करुणा र मानव सेवाको भावसहित अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले 60औं स्थापना दिवस मनाएको छ। काठमाडौँको बबरमहल स्थित केन्द्रीय कार्यालयमा शुक्रबार आयोजित कार्यक्रममा बुद्ध डे, चुजी डे र आमा डे संयुक्त रूपमा मनाएको हो। कार्यक्रममा फाउन्डेसनका संस्थापक श्रद्धेय चन्डेन गुरुमाको शिक्षालाई आत्मसात गर्दै चुजी प्रार्थना, बुद्ध सन्देश तथा अपरिमितार्थ सूत्रपाठ समेत गरिएको थियो। शुक्रबार फाउन्डेसनको 60औं स्थापना दिवस बुद्ध डे तथा आमा डेलाई एकैसाथ मनाउँदा मानवताको भावना, चित्त शुद्धिकरण तथा कुशल कार्यमार्फत समाज रूपान्तरणको प्रेरणा दिएको छ। कार्यक्रममा करुणा, सेवा, सम्मान र नैतिक मूल्यलाई आत्मसात गर्दै सकारात्मक सोच र सत्कर्मद्वारा शान्तिपूर्ण समाज निर्माण गर्नुपर्ने सन्देश प्रवाह गरिएको छ।
Bodhisattva of compassion, offering to give up 12 years of her life in exchange for her money and founded Tzu Chi, Chinese Buddhism.
बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले विश्वमा मानवता, शान्ति र करुणाको सन्देश फैलाउन निरन्तर सत्कर्मका कार्यहरू गरिँदै आएको छ।
उहाँको आमालाई पनि हामीले मान्नुपर्छ भनेर मदर्स डे होइन, बुद्धको जन्म दिवस र चुचीको पनि एक प्रकारको यही सन्दर्भमा यो स्थापना भएको होइन, 60 वर्ष अगाडि भएको हुनाले यो तिनवटा सहयोग, यो चुची फाउन्डेसनले चाहिँ नि तिनवटा सहयोगलाई लिएर यो अब वर्ल्ड विश्वभरि नै उहाँहरूले गर्नुहुन्छ र नेपालमा पनि 1-2 वर्षदेखि यो सुरु भएको छ। नेपालमा पनि अहिले चुची बुद्धिस्ट च्यारिटी फाउन्डेसनले यहाँ धेरै कार्यहरू गर्न थालेको छ।
बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको 60औं स्थापना साथै बुद्ध जयन्ती जुन गत हप्ता मात्रै हामीले मनाएका थियौँ र यो चुजीको स्थापना दिवस, त्यसै गरी आमा दिवसको उपलक्ष्यमा हामीले माता तीर्थ औँसी भन्छौँ नेपालमा चाहिँ आमा दिवस पनि हामीले मनाउने गरेका छौँ र यो तिनटै उपलक्ष्यमा आजको यो हामीले सेलिब्रेसन कार्यक्रम चाहिँ नै आयोजना गरेका हौँ र यो हामीले निरन्तर रूपमा चाहिँ गर्ने कार्यक्रम अन्तर्गत वर्ष वर्षमा एकपटक हामी काठमाडौँमा सेलिब्रेसन गर्छौँ। गत हप्ता मात्रै हामीले लुम्बिनीमा बृहत रूपमा चाहिँ क्याम्पस उद्घाटन सहितका विभिन्न 3 दिवसीय कार्यक्रमहरू सम्पन्न गरेर यो काठमाडौँमा चाहिँ आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
आजको दिनमा चाहिँ उहाँहरूको बुद्ध जयन्ती मनाउनु भएको छ, धेरै नास्ता खुवाउनु भएको छ, चिया पानी जलपानी गर्नुभएको छ। संस्थामा सबै मान्छे आउँछन् यहाँ, अरू अरू पनि थाहा नपाएका पनि चुजी संस्था भनेर खोज्दै आउनु होला। यहाँ डाक्टरले फ्री जाँच्नुहुन्छ, औषधि फ्री दिनुहुन्छ, एकदम राम्रो छ।
2570औं बुद्ध जयन्ती अनि हाम्रो यो संस्थाको 60औं जन्मोत्सव सँगसँगै चाहिँ हाम्रो आमाको मुख हेर्ने अथवा मदर्स डे, त्यसलाई चाहिँ समग्रमा एकै दिन पारेर चाहिँ आजको यो विशेष कार्यक्रम भयो। अनि यो सँगसँगै चाहिँ आज चाहिँ हाम्रो फेरि हाम्रो संस्था, यो संस्थाको संस्थापक मास्टर चङ्गेनको 90औं वर्ष पुग्नुभएको एउटा जन्मोत्सव पनि, यी चारवटा चिजलाई चाहिँ एकै दिनमा पारेर चाहिँ हामीले यो कार्यक्रम गरेको हो।
यसैबीच बुद्ध सम्वत 2570औं बुद्ध जयन्तीको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा चुजीको नवनिर्मित भवनसँगै विद्यालय र क्याम्पस समेत उद्घाटन गरिएको छ।
उहाँले चाहिँ आफ्नो बुद्ध भगवान्लाई उहाँको गुरु मानेर उहाँको गुरु दक्षिणा स्वरूप हाम्रो यो विभिन्न कार्यक्रमहरू भइरहेको, विभिन्न हाम्रो स्वास्थ्य शिविरहरू जस्तो अहिले स्कुलहरू, हस्पिटलहरू बन्ने क्रम, स्कुल बनिसकेको क्रमहरू त्यो सबै उहाँले गुरु दक्षिणा स्वरूप दिनुभएको थियो।
फाउन्डेसनले शिक्षा, स्वास्थ्य, विपद राहत तथा मानवीय सेवा मार्फत सहयोग प्रदान गरिँदै आएको छ। फाउन्डेसनले निरन्तर गरिँदै आएको निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। निशुल्क स्वास्थ्य शिविरमा नियमित बिरामीहरूको स्वास्थ्य परीक्षण गरिँदै निशुल्क औषधि पनि वितरण गरिएको थियो। निशुल्क स्वास्थ्य शिविरले मानव सेवा र करुणाको भावनालाई आत्मसात गर्दै समुदाय स्तरमा स्वास्थ्य चेतना र उपचार सेवामा सहुलियत प्रदान गरिएको छ। निशुल्क स्वास्थ्य शिविरले सबै समुदाय र वर्गका मानिसहरूलाई प्रभावकारी सेवा पुर्याएको छ। शिविरमा दक्ष तथा अनुभवी चिकित्सकहरूले स्वास्थ्य परीक्षण गरी बिरामीहरूलाई आवश्यक परामर्श समेत प्रदान गर्दै आएका छन्। सेवाग्राहीहरूले फाउन्डेसनद्वारा प्रदान गरेको निशुल्क स्वास्थ्य निकै उपयोगी र प्रशंसनीय भएको बताएका छन्।
धेरै राम्रो लाग्यो, यहाँको फरक पनि पर्यो, औषधि पनि यहाँ फ्रीले दिने होइन, आफूलाई चाहिँ आर्थिक अवस्था चाहिँ कमजोर हुनेलाई चाहिँ धेरै राम्रो गरेछ यो संस्थाले।
औषधि जचाउनलाई पनि एकदम राम्रो भइरहेछ। अनि विभिन्न प्रकारको रोगहरू, विभिन्न सानो ठुलो रोगहरू सबैको निम्ति चाहिँ औषधि राम्रोसँग वितरण गरिरहेछ है।
यहाँ चाहिँ म आफ्नो एकजना आफन्तको थ्रु चाहिँ नि चिनजान भएर चाहिँ यहाँ आएको। अब यहाँ गएको 4 महिनामा हेर्नु पर्दाखेरि चाहिँ मैले यहाँ बिरामीहरू देख्दाखेरि चाहिँ डायबिटिज अनि प्रेसरका बिरामीहरू चाहिँ धेरै मात्रामा देखेको छु। साथसाथै अब हाड जोर्नीको समस्या भएको बिरामीहरू उहाँहरू पनि आउनुहुन्छ।
भनेपछि यहाँनिर आएर जुन मैले उहाँ जुन बिरामीहरूबाट चाहिँ धेरै सिक्ने मौका पाएको छु जस्तो चाहिँ मलाई लाग्छ। जुन जति कुराहरू उहाँहरूले मलाई भन्नुहुन्छ त्यो कुराहरूले अझै मलाई चाहिँ प्रोत्साहन गरेको जस्तो लाग्छ। उहाँहरूलाई बिरामीहरूलाई चाहिँ कम्प्यासनेट केयर गर्नको लागि अझै मोटिभेट गरेको जस्तो फिल चाहिँ मलाई भित्र आफूमा चाहिँ एकदम अनुभव भइरहेको हुन्छ। र आगामी दिनहरूमा पनि बुद्धिस्ट सिजु च्यारिटी फाउन्डेसनसँग मेरो जुन यो भोलन्टियरको यात्रा चाहिँ लामो समयसम्म नै रहन्छ भन्नेमा चाहिँ म आफूमा विश्वस्त छु।
फाउन्डेसनका संस्थापक श्रद्धेय चन्देन गुरुमाको सदिच्छा अनुसार स्वास्थ्य, शिक्षा, परोपकार र संस्कृतिलाई निरन्तरता दिँदै समाजमा करुणा, मैत्री र सेवाभावको सन्देशलाई प्रवाह गरिँदै आइरहेको छ। बाेधि टेलिभिजनको लागि क्यामेरामा सिर्जना थापा मगरको साथमा किशोर गुरुङ, काठमाडौँ।